सो अहिले हामी लिडलमा छौँ होइन। अहिले हल्का टाइम थियो मसँग, 2 घन्टा अरू छ। अनि सो हामीले हल्का चामल सामल किन्नुपर्ने थियो। सो चामल अनि त्यो गहुँको पिठो हामीले लिइसक्यौँ। अब यहाँदेखि सारिका चाहिँ फर्किन्छ घरतिर, म चाहिँ जान्छु आई टेस्टको लागि होइन त्यो लोकेसनमा। त्यसले मलाई कति 4:30को अपोइन्टमेन्ट दिएको छ, त्योभन्दा पहिले पुग्नुपर्ने छ। अनि सो अब यहाँदेखि अब सपिङ गरेर सारिका रिटर्न हुने, अनि म चाहिँ जान्छु। सो सारिकालाई बसमा चढाएर आइसकेँ म। अनि यहाँदेखि मैले ट्रेन लिनुपर्ने छ। सो अहिले ट्रेन रेलवे स्टेसन जाँदैछु है। नियरली मैले 5 मिनट वाक गर्नुपर्ने छ। एन्ड then त्यहाँदेखि 22 मिनट्सको जर्नी छ, त्यो ट्रेनमै हो। Then I will be on location. So actually म लोकेसनमा चाहिँ पुगिसकेको छु होइन। यही बिल्डिङ रहेछ क्या, यही बिल्डिङ रहेछ। यहाँ मैले I test गर्नुपर्ने। अनि म नियरली 35-40 मिनट्स पहिले नै आइपुगेको रहेछु है। नियरली 40, जुन मेरो अपोइन्टमेन्ट छ नि त्योभन्दा 40 मिनट्स पहिले आएको रहेछु। अनि यो अरू ठाउँभन्दा सस्तो छ, अनि अपोइन्टमेन्ट पनि हल्का छिटो नै पाउने भएकोले म यहाँ आएको हो। अनि यो लोकेसनको जुन हाम्रो म जुन लोकेसनमा छु त्यसको नाम एकदमै डिफिकल्ट छ क्या है, त्यही भएर म यसलाई डिस्क्रिप्सनमा हालिदिन्छु होइन। यसको प्रोनाउन्स, यहाँको जुन ठाउँहरूको नाम हुन्छ नि त्यो प्रोनाउन्स गर्न एकदमै गाह्रो हुँदो रहेछ क्या। अनि मलाई पनि त्यही गाह्रो भइरहेछ। सो तर एक्चुअली यही बिल्डिङ हो जुन बिल्डिङमा मैले आउनुपर्ने हो, त्यहाँ आएको छु। अनि अब नियरली 40 मिनट्स जति छ, त्यो वेट गर्दैछु। सेकेन्ड फ्लोरमा जानुपर्ने हो। अनि मैले म्यासेज चाहिँ गरिसकेको छु त्यसलाई होइन। अनि यहाँ भनेको अरू ठाउँमा 60 युरो 65 युरो भन्छ है, तर यहाँ एक्चुअली 40 युरो जति भन्छन्। अनि सो म त्यसपछि के भन्छ अनि तपाईँलाई कन्टिन्यू गर्छु नि त है। So welcome back once again. So म चाहिँ I checkup गरेर आइसकेँ है। त्यहाँ पुरै हाम्रो नेपालवाला फिलिङ्स आइरहेको थियो क्या मलाई। डक्टर एक्चुअली पाकिस्तानी रहेछ होइन। अनि त्यहाँ जम्मै इन्डियन, नेपाली, पाकिस्तानीहरू नै थियो क्या टोटल्ली सबै। अनि त्यसपछि त्यहाँ गइसकेपछि कुनै टोकन सोकनहरू यताउति के पनि थिएन। डक्टर आयो होइन, त्यही हाम्रो त्यहाँ नेपालहरूमा हस्पिटलमा भएको ABCD भन्ने हुन्छ नि, त्यही डायग्रामबाट यो के हो ABCD पढ्न लाग्यो होइन। सानो अल्फाबेट ठुलो अल्फाबेट सबै हामी त्यहाँ पढ्यौँ। अनि पढिसकेपछि 40 युरो लिँदो रहेछ तिनीहरूले। 40 बाहिर चाहिँ महँगो छ नि, फेरि बाहिर महँगो छ होइन। अनि प्रोसेस पनि फेरि डिफिकल्ट छ कि अरू ठाउँमा। यहाँ सबै होइन उतैको पाकिस्तानको होइन नेपालको इन्डियाको भएकोले, डक्टर पनि उतैको भएकोले स्मुथली प्रोसेस गर्छ है सबैलाई होइन। एकैचोटि बोलाउँछन्, अनि बोलाएर सबैलाई 2 देखि 3 मिनट लाउँछन् है, पालो कुर्नुपर्छ, नाम लिएर बोलाउँछन्। अनि त्यहाँ 40 युरो दिएँ होइन। त्यहाँ हेर्ने भनेको डकुमेन्ट तिनीहरूले RP card हेर्छ, अरू के पनि हेर्दैन। अनि के को लागि हो भन्छन् होइन। अब हामी ए क्याटेगोरी कि बी क्याटेगोरी, बाइक कार के को लागि हो त्यो चाहिँ भन्ने हो त्यसलाई। अनि त्यसपछि त्यसले एउटा प्रिन्ट दिन्छ क्या, यस्तो एउटा प्रिन्ट दिन्छ होइन पेपरमा कि मेडिकल रिपोर्ट भनेर होइन, आँखा ठिक छ, म चाहिँ फलाना व्यक्तिले यो के अरे लाइसेन्सको लागि पास भयो मेडिकल सर्टिफिकेटमा भनेर दिन्छ एउटा रिपोर्ट। त्यो लिएर अब भोलि जानुपर्छ हामीले यहाँको जुन ट्रान्सपोर्ट डिपार्टमेन्ट छ नि त्यहाँ गएर हामीले लाइसेन्स एक्सचेन्ज गर्ने हो। त्यहाँ पनि मैले सुनेको होइन 35-40 युरोसम्म लिन्छ अरे। अब त्यो तपाईँलाई भोलि भन्छु, त्यो डिटेल्स तपाईँलाई म भन्छु है। त यही हो प्रोसेस भनेको यही हो। अनि खासै त्यस्तो डिफिकल्ट थिएन, तर म तपाईँलाई एड्रेसहरू अनि लोकेसन सबै यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु। बेस्ट छ है, तर लाइसेन्स भने लिएर आउनु नै होइन, किनकि लाइसेन्स छैन भने फेरि ठुलै खर्च हुन्छ। फेरि तपाईँले होइन एउटा ट्रेनिङ सेन्टर जोइन गर्नुपर्ने हुन्छ, अनि हरेक चिज नेपालमा लाइसेन्स बनाएको जस्तै फुल प्रोसेसमा जानुपर्छ। त्योभन्दा बेटर त्यहाँदेखि लाइसेन्स लिएर आउनुहोस्। इन्डियन ड्राइभिङ लाइसेन्स छ भने झन् बेटर, केही गर्नु पर्दैन। यहाँ एउटा मेडिकल सर्टिफिकेट बनाउनु पर्छ, त्यसमा हाम्रो 40 युरो जान्छ, त्यसपछि स्मुथली तपाईँको प्रोसेसिङ हुन्छ। यही हो प्रोसेस, बाँकी म डिस्क्रिप्सनमा हालिदिन्छु। तर नबिर्सिकन ड्राइभिङ लाइसेन्स चाहिँ लिएर आउनु है, लिएर आउनु, जुनसुकै भए पनि लिएर आउनु है। अनि ठिक छ, अब त्यसो भए अब भोलि उता ट्रान्सपोर्ट डिपार्टमेन्ट जाँदाखेरि त्यसलाई यहाँको भाषामा के पो भन्दो रहेछ क्या है, मलाई अहिले दिमागमा याद आएन। अनि त्यसपछि म तपाईँलाई बाँकी डिटेल्स दिन्छु। अनि लाइक सेयर सब्सक्राइब if तपाईँलाई युजफुल लागेको छ भने। Okay, take care, bye bye.